दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै हामी आज पनि भुन्टी सिरियलका रिभ्यू भिडियोहरू लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। दर्शकवृन्द, जसरी पनि जतिखेर पनि जतैबाट भए पनि भुन्टीलाई भने किन यसरी चारैतिरबाट टेन्सन र दुखै दुःख र पीडै पीडा परिरहेको हुन्छ। हो दर्शकवृन्द, यतिखेर पनि भुन्टीलाई तनावै तनाव र पीडै पीडाले सताइरहेका छन्। हो दर्शकवृन्द, यतिखेर आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीप्रति दुर्व्यवहार गर्दै भुन्टीको खेदो खनिरहेका छन्। हो दर्शकवृन्द, आफ्नै श्रीमानले यसो गरिरहँदा पराईले त झन् कुरै भएन। हो दर्शकवृन्द, तसर्थ यतिखेर भुन्टी सिरियलमा भुन्टीलाई भूपेन्द्रले नै खेदो खनेपछि अन्यन्त्र र अरू ठाउँबाट झन् भुन्टीलाई तनावै तनाव दिइरहेका छन्। आफ्नैले माया र ममता नगरेपछि पराईले गर्ने कुरा त भएन। हो दर्शकवृन्द, त्यसैले यतिखेर भुन्टीमाथि सबैले गिद्धे नजर लगाएर भुन्टीलाई अनेकौं दोषहरू दिने कोसिस गरिरहेका छन्। पहिले पनि भूपेन्द्रले यसरी नै भुन्टीप्रति दुर्व्यवहार गरी आफूले साथ नदिएको बेलामा भुन्टीमाथि सबैजनाले भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनलाई अनेकौं कोसिसहरू गरेका थिए। तसर्थ सुकुमायाले यानि कि भुन्टीकी मितिनी सुकुमायाले भुन्टीप्रति लगाएको सबै दोषहरूलाई छर्लङ्ग हुने गरेर दोषीहरूलाई कारबाही हुने गरी प्रमाणहरू जुटाएर छर्लङ्ग गराइदिएकी थिइन् सुकुमायाले। तसर्थ भुन्टी त्यस कुराबाट मुक्ति भएकी थिइन्। तसर्थ भूपेन्द्रले पनि माया गर्न थालेका थिए। तर यतिखेर भने भुन्टीले आफ्नो आमा सिकिस्त बिरामी हुँदा र भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो नभएको बेलामा यो कुराहरू श्रीमानलाई भन्यो भने पक्कै पनि आमालाई सहयोग गर्नुहुन्न भनेर भूपेन्द्रलाई नसोधिकन आफूले लाएको सारा गरगहना बेचेर आफ्नो आमाको उपचार गरेकी थिइन्। तिनै कुरालाई थाती राखेर भूपेन्द्रले यतिखेर मलाई किन नभनिकन सारा गरगहना बेचेर आफ्नो आमाको उपचार गरिस् भन्दै भुन्टीमाथि भने एकदम खेदो खनाइरहेका छन् र चारैतिरबाट दबाब दिने कुराहरू भुन्टीलाई आइरहेका छन्। किनभने आफ्नै श्रीमानले माया नगरेपछि, आफ्नै श्रीमानले हेला गरेपछि अन्तबाट त आफ र विभिन्न दोषहरू लगाउने नै भए। हो दर्शकवृन्द, तसर्थ भूपेन्द्रले फोन गर्दै आफ्नो माइती पक्षको दाई टोकलेलाई तुरन्त त्यो सुन बेचेर आफ्नो आमाको उपचार गरेको पैसा फिर्ता गराइहाल, माइतीको पैसा खान पल्केको तिमी एउटा होनहार छोरा भएर एउटा आमा र बुवाको उपचार गर्न नसक्ने, आफूसँग भएको जेटी झाम्टी बेचेर आफ्नो आमा बुवाको उपचार गरे हुन्थ्यो नि, किन माइतीको पैसा खान पल्केको भन्दै हुने नहुने जवाफहरू फोनबाट दिएपछि टोकले पनि तनावमा परेका छन्। हो दर्शकवृन्द, यतिसम्म भनेका छन् कि भूपेन्द्रले यदि तिमीले आज र आजको दिनमा त्यस सुनको पैसा फिर्ता गरेन भने मेरो र तिम्रो बहिनीको सम्बन्ध भने राम्रो हुने छैन भनेर फोन मार्फत भनिसकेका छन् भूपेन्द्रले। त्यति भनिसकेपछि एकदमै चिन्ता लिँदै टोकलेले भने चारैतिर पैसा खोजिरहेका छन्, खोजिरहेको हामीले देख्न सकिन्छ। फोन गरेर आफ्नै बहिनी सुकुमाईलाई पनि टोकलेले पैसाहरूको कुरा गर्न लागेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, उतापट्टि टोकलेको आफ्नै सम्बन्धमा पनि दरार उत्पन्न भएर टेन्सन भइरहेको बेला र आफ्नो आमाको उपचारको पैसा नपाएर टेन्सन भइरहेको बेला बहिनीले यो सहयोग गर्दा धेरै खुसी थिए टोकले। तर यतिखेर भूपेन्द्रले यस्तो कुराहरू गर्दा टोकले भने एकदमै दुखी भएका छन् र आँखाभरि आँसु बनाएर आफ्नो बुवासँग अँगालमासम्म गर्न पुगेका छन् र सबै कुराहरू आफ्नो ज्वाइँले भनेको कुराहरू आफ्नो बुवालाई बताएपछि बुवा पनि आत्तिएको हामीले देख्न सकिन्छ। हो दर्शक पनि यो कुराहरू आफ्नो बुवालाई सेयर गरिरहँदा टोकलेले उतापट्टि आफ्नो आमालाई सुनाउनको लागि जमुना दिदी पुगिसकेकी छिन्। किनभने आफ्नो बुवालाई यो कुराहरू सेयर गरिरहँदा जमुना दिदीले यो कुरा सुनेकी थिइन् र हतार हतार गएर आफ्नो आमालाई यो कुराहरू बताएपछि भर्खर बिरामीबाट हस्पिटलबाट सन्चो भएर डिस्चार्ज भएकी भुन्टीकी आमा यो कुरा सुन्दा भने एकदमै दुखी भएकी छिन् र आत्तिएर आँखाभरि आँसु बनाएकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्रको यो एउटा कुराले गर्दा सबैलाई टेन्सन बनाएको छ। यतिखेर भुन्टीलाई टेन्सन त त्यसै भइरहेको थियो भने यो कुराले भुन्टीकी आमा र भुन्टीकी माइती पक्षको सबै परिवारलाई भूपेन्द्रको यो कुराले एकदमै तनाव बनाइरहेको थियो। हो दर्शकवृन्द, उतापट्टि गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको बिहे गरिदिने पक्का पक्की गरिसकेकी छिन्। किनभने आफ्नो दुईवटा तीनवटा छोराहरूलाई थाहै नदिई अस्ट्रेलियाको पिआर भएको केटासँग भूमिकाको बिहे गरिदिने भन्दै सुटुक्क घरमा बोलाएर कुराकानी गरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यो कुराहरू सबै आफ्नो तीनवटा छोराहरूले थाहा पाए भने के भूमिकाको बिहे त्यस केटासँग गरिदिन्छन् होला त?
या त्यस केटाले भूमिकाको बारेमा सबै कुराहरू थाहा पाइसकेपछि के भूमिकालाई बिहे गर्छन् होला? दर्शकबिन, तपाईहरूलाई के लाग्छ? यदि तपाईहरूलाई भुन्टी सिरियल राम्रो लाग्छ र भुन्टी सिरियल सम्बन्धी रुचि छन् र भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ भन्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियलमा भएका कुराहरूलाई तपाईँहरू माझमा यस रिभ्यू मार्फत जानकारी दिनेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।